निकै लामो समयदेखि नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा लागिरहनुहुने र आफ्नो तर्फबाट आफूले जानेको कुरा, सिकेको कुरा, देखेको कुरा, भोगेको कुरा आम श्रोता दर्शकलाई पुर्याउनुपर्छ भनेर लागिरहनुभयो उनै कलाकार, तपाईँका प्रिय कलाकार सुफिक्स मदनलाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु, जसलाई हामीले गायक, सङ्गीतकार एवं एरेन्जरका रूपमा चिन्दै पनि आइरहेका छौँ। सुफिक्सजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु सर।
पछिल्लो समय केमा व्यस्तता?
पछिल्लो समय म कम्पोजिसन, एरेन्जिङ, आफ्नै स्टुडियो भएको कारणले रेकर्डिङको काम, रेकर्डिस्ट पनि, एज अ रेकर्डिस्ट पनि छु।
हजुर,
सम्पूर्ण काम आफै हेरिरहेको छु। पछिल्लो समय व्यस्त छु।
व्यस्तता रहनु एउटा कामको पारदर्शिता अनि उत्कृष्टता पनि हो, होइन?
हजुर हजुर।
धेरैले काम पाइएन, अब छैन यो क्षेत्रमा केही छैन, काम पनि छैन, दाम पनि छैन भन्छन्, तर तपाईँलाई भ्याइ नभ्याइ पनि छ।
हजुर, छोटो समयमा धेरै काम गर्ने अवसर पाउने कलाकारमा पर्छु म।
व्यक्ति
खुसी लाग्छ यो हुँदा, व्यस्त छु, खुसी लाग्छ।
अब अलिकति पहिलाबाट जाउँ न, कहिलेदेखि सुरु गर्नुभयो गीत सङ्गीतको यात्रा? जस्तो औपचारिक रूपमा यहाँले ठ्याक्कै थालेको चाहिँ कहिलेदेखि हो?
औपचारिक गीत सङ्गीतमा औपचारिक यात्रा मेरो 2074 सालदेखि। मैले आधुनिक गीत, मेरो साथी मेरो क्लासमेट पनि हुनुहुन्थ्यो, उहाँको सङ्गीत र उहाँको शब्द थियो, मैले आधुनिक गीतबाट सुरु गरेको थिएँ 2074 सालको कुरा थियो।
त्यहाँबाट सुरु हुँदै
औपचारिक यात्रा त्यहाँबाटदेखि आजसम्म आइपुग्यो।
सुरुमै गाएर सुरु गर्नुभयो कि अथवा यो कम्पोजिसनतिरै सुरु हो कि अथवा एरेन्जिङतिर सुरु हो कि?
मन चाहिँ कम्पोजिसन गर्ने नै हुन्थ्यो, तर सुरु सुरुमा गाउने रहर अलि बढी नै हुन्थ्यो, गाउने रहर अलि बढी हुन्थ्यो। अनि साथीलाई भने मेरो लागि एउटा गीत तयार गर्नलाई, उहाँले गरिदिनु भयो। म चाहिँ यो रोजगारीको सिलसिलामा दुबई थिएँ, फेरि म युएईमा थिएँ अनि उहाँ नेपालमा हुनुहुन्थ्यो। अनि उतैको स्टुडियोबाट त्यो बेला रेकर्ड गरेको याद छ मलाई।
ए,
औपचारिक यात्रा 2074।
उताबाट रेकर्ड गरेर यताबाट अब
यता मिक्सिङ मास्टरिङ यतैबाट।
बजार व्यवस्थापन चाहिँ यहाँ भयो। आफू उहाँ भइयो, यो प्रचार प्रसार गर्नका लागि बाहिर रहँदाखेरि कतिको अप्ठ्यारो, सहज कतिको चल्यो, के भयो?
त्यो रहरै रहरमा थियो। त्यति बेला स्टुडियोमा पुगेर भोकल हाल्ने कुरालाई ठुलो मानिन्थ्यो, त्यति ध्यान पनि दिएन, त्यसको भिडियो पनि बनाइएन।
ओहो, मैले गाएँ भनेर आफैले जस्तो मोबाइलमा राखेर सुन्दै पनि मजा आउँथ्यो नि त त्यति बेला त, होइन?
त्यो बेला धेरै
पहिलो एल्बम भएपछि अरूले सुन्दियोस् नसुनिदियोस्, तर आफूलाई आत्मसन्तुष्टिका लागि पनि रमाइलै भयो।
रमाइलो भयो साथीभाइहरूलाई सुनाउनलाई, अनि आफू अलि अझ धेरै आफै सुन्नलाई, अनि म पनि स्टुडियो पुगेको थिएँ, गीत रेकर्ड गरेको थिएँ भन्नलाई त्यो एकदम मजा लाग्दो थियो।
हो। अब अलिकति आफ्नो शैशवकालतिर, त्यो बालापनतिर, त्यो गाउँघरतिर फर्कौँ न। यहाँको जन्म कहाँको, के कसरी भयो र कसरी यो क्षेत्रमा प्रेरित रहनुभयो?
2048 सालमा सिन्धुपाल्चोक बलेफी 1, हालको बलेफी 1, जलबिरे गाविस वडा नम्बर 3 थियो।
हजुर।
मेरो जन्म 2048 सालमा जलबिरेमा भयो।
हजुर।
गीत सङ्गीतको यात्रा, अनौपचारिक यात्रा चाहिँ मलाई पहिल्यैदेखि अलिक गाउन मनपर्ने, अनि त्यति बेलाका अग्रजहरूको गीतहरू सुन्न अनि जस्ताको तस्तै गाउन मनपर्ने, अनि त्यो चाहिँ हुन्थ्यो।
त्यसो त सिन्धुपाल्चोकमा पनि धेरै होइन?
धेरै काठे गीतहरू बज्ने, अनि त्यो बेलाका हाम्रा रेशम थापा दाई, घमेश दाईहरू लगायतका धेरैका गीतहरू, नवराज घोरासेन दाईहरूका गीतहरू सुनिन्थ्यो, गाउन मन पर्थ्यो। अनि आधुनिक तर्फबाट त्रिलोक राणाका दाईहरू, एम बराल दाईहरू हुनुहुन्थ्यो, सबै खाले गीतहरू सुनिन्थ्यो अनि गाउने एउटा हुटहुटी चल्थ्यो।
हो।
अनि प्राविसम्म त त्यो रहरै रहर भयो। जब हामी माविमा चाहिँ, हामी मावि तहमा अर्को स्कुल चेन्ज गर्नु पर्थ्यो, त्यो बेलामा सामाजिक क्रियाकलापहरू बढी हुने गर्थे।
हजुर।
सामाजिक क्रियाकलापमा त्यति बेला हाम्रो विशेष गरी शुक्रबार सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि म गाउनलाई आफूलाई अग्रसर बनाउँथेँ, जति बेला पनि गाउन पाए हुन्थ्यो भन्ने हुन्थ्यो। अनि मलाई एउटा हौसला मिल्थ्यो गाएपछि सरहरूबाट, गुरुहरूबाट, मिठो गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, तपाईँको भविष्य सुनिश्चित छ भनिदिनुहुन्थ्यो, खुसी लाग्थ्यो।
त्यहीँबाट आफ्नो घर परिवारमा अरू कोही सङ्गीतमा नभए पनि
कोही नहुँदा पनि म
आज सफल मान्नुहुन्छ आफूलाई?
सफल मैले मान्छु आफूलाई, सफल मान्छु।
आफूले आफूलाई मान्यता पाइयो नि, होइन?
हजुर।
हुन त
अब केलाई सफल भन्ने हो, आर्थिक कुरा जोडिने होला, अब अन्य कुराहरू पनि होला सफल भनिनुको, तर मैले एउटा नामको लागि जे गर्न खोजेको थिएँ त्यो पाएको छु जस्तो लाग्छ, खुसी लाग्छ, सफल छु भन्छु।
निकै नै चर्चामा रहेका पछिल्लै समयका कुराहरू गरौँ न, वही गनगन भयो होइन, यहाँको लय सृजना हो, अनि अब एरेन्ज पनि आफैले गर्नुभयो।
मेरो लय सृजना।
सेतो सेतो कमेरो माटो
यहाँ गनगनको एरेन्ज मबाट थिएन, आदरणीय दाइ नारायण दङ्गाल दाजुको थियो, लय मेरो थियो।
लय यहाँको थियो, सेतो सेतो कमेरो माटो
चाहिँ एरेन्ज प्लस सङ्गीत पनि
हो। त्यति मात्रै होइन, म तिम्रो बन्दिनँ भन्ने गीत पनि अत्यन्तै चर्चामा रहेको गीत हो होइन?
सङ्गीत एरेन्ज दुवै थियो।
सखर पायो भन्ने गीत पनि थियो।
सङ्गीत एरेन्ज रेकर्डिङ सबै
पछिल्लो समय एकदम चर्चामा रहेका काठे गीतहरूमा चाहिँ यहाँकै लय अलिकति बढी अग्रस्थानमा देखेका छौँ क्या हामीले। यस अर्थले पनि तपाईँलाई नचलेको भन्न मिल्दैन भन्ने आफूलाई पनि लागेको हो। त्यो आफूले पनि स्वीकार हुनुहुन्छ, म चलेको छु, म सन्तुष्टि छु भन्ने तपाईँलाई लाग्छ?
हजुर, छोटो समयमा ब्याक टु ब्याक गर्दै गरेका कामहरू, यसको मतलब जति पनि गरियो सबै चल्यो भन्ने त भएन। वर्षमा एउटा आफूलाई चिनाइराख्नलाई सफल छन्। त्यसैले छोटो समयको अवधिमा यो हुनाको कारणले म सफल छु त्यसरी भन्ने गर्छु। मैले
गरेका सबै कर्महरू त सफल बन्छन् भन्ने त होइन, तर पनि जस कसैले सफलता देलान्, कसैले असफलता होलान्, तर समग्रमा हेर्दाखेरि ठिकै छ भन्ने अवस्था चाहिँ हो।
ठिकै छ भन्ने अवस्था छ। अनि एक दिन फेरि हुन्छ भन्ने चाहिँ लाग्छ। सफल माने अहिले नै भर्खर धेरै नै भइसक्यो, धेरै माथि उचाइमा पुग्यो भन्ने त छैन, सङ्घर्ष गर्दैछु। तर छोटो समयमा गरेका कामहरूबाट सफलता हासिल, दर्शक श्रोताको अपार माया पाइएको छ।
गीत सङ्गीतको क्षेत्रमा केही छैन, केही हुँदैन भन्नेहरू छन् एकातर्फ होइन, एकातर्फ गरेका गरे पनि छन् होइन, महिनामा दुईटासम्म गीत निकाल्ने कलाकारहरू पनि हुनुहुन्छ। के अब ती हुनेहरूले चाहिँ भएरै गरेका होलान् अथवा नभएर पनि अब देखाउनका लागि पनि गरेका होलान्। जस्तो यहाँले पनि कुनै सिर्जना ल्याउनु भएन भने ओ ल सुभिक्ष मदन त हराएछ, यो क्षेत्रबाट विलय नै भयो, केही नभएरै त होला नि भन्नेहरू होलान्। त्यो भएर पनि गर्छु भन्नेहरू एकाथरी छन् होला, हुन सक्छन्। अनि कसैले छैन भन्छन्, अब ती विलयन भएर गए होइन, कतिपय त पलायन पनि भए, एउटा दुईवटा सिर्जना बजारमा ल्याइसके पछाडि अरू सिर्जनाहरू ल्याउन नसकेरै होला सायद। अब तपाईँले चाहिँ देख्नुभएको के छ गीत सङ्गीत क्षेत्रमा नभएकै हो अथवा हुन नसक्ने नै हो?
प्रमुख कुरा निरन्तरता हुन्छ। अनि लहै लहैमा एक दुईटा गीत गर्ने रहर पनि हुन्छ। अब साथीहरू कसरी लाग्नु भएको छ भन्ने कुरा हुन्छ। अब यसैलाई आफ्नो पेसागत हिसाबले लाग्नु हो भने निरन्तरता जरुरी छ। कुनै बेला तपाईँको जतिवटा गीत गरे पनि बजारमा राम्रो चर्चा बटुल्न असफल पनि भइन्छ, कुनै कुनै आएपछि त फेरि भइ पनि हाल्छ। अब सबै व्यक्तित्वहरू कसरी लाग्नु भएको छ भन्ने कुरा हो। अब रहर छ, रहरै रहरमा धेरैवटा काम भयो होलान्, अथवा म पनि एक दिन चर्चाको शिखरमा पुगौँला अथवा सफल हुम्ला भनेर धेरै गर्ने मित्रहरू पनि हुनुहुन्छ। अर्को कुरा, यो प्रमुख कुरा निरन्तरता भयो। अर्को कुरा उहाँहरूले आफूले आफूलाई चिनेर मैले चाहिँ यति मात्रै गर्दा ठिक हुन्छ अथवा मैले यो प्रकृतिको काम गर्दा ठिक हुन्छ, यतिको लय भयो भने, यतिको शब्द भयो भने भनेर लाग्नुभयो भने एक दिन अवश्य सफल हुनुहुन्छ होला जस्तो लाग्छ। अनि मेरो लागि चाहिँ भन्दाखेरि म प्राविधिक पनि काम गर्ने भएर मलाई अलि सजिलो भएको। अब म गाउँथेँ मात्रै भने, गायन विधा मात्रै रोज्थेँ भने त मलाई पनि अब नेपालको परिस्थिति अनुसार त गाह्रै थियो। म आफूलाई ठिक छ भन्नुमा चाहिँ के छ भने म आफू प्राविधिक काम गर्ने भएर मलाई काम भइरहेकै हुन्छन्। त्यसो हुनाले गर्दा
गाउने नभए यता एरेन्जिङ पनि काम होला,
त्यसपछि कम्पोजिसन हुन्छ, अनि महिनामा हप्तामा केही न केही कामहरू त निस्कि नै हाल्छन्। त्यो हिसाबले चाहिँ म सन्तुष्ट छु। यद्यपि गायन मात्रैको लागि चाहिँ गाह्रो छ भन्छु म।
तर अब कतिपय गायनमै लागेर इस्टाब्लिस हुनेहरू चाहिँ स्टेज प्रोग्रामहरू पाउँछन् होइन, त्यसैबाट पनि रिकभर बन्छन् नि त होइन। तर नपाउनेहरूलाई चाहिँ अलिक समस्या पनि हो,
समस्या छ, दुःख लाग्दो कुरा त्यहाँ छ। अब धेरै कामहरू पनि गरिराख्नु पनि हुन्छ, अनि बजारमा सफल कलाकार, स्थापित कलाकारको रूपमा आफूलाई पाउनुहुन्न, त्यसको लागि चाहिँ त्यो चाहिँ दुःख लाग्दो कुरा छ।
भनेपछि गीत सङ्गीतका क्षेत्रमा लाग्ने कलाकारहरू अब फिल्टराइज हुनु पर्यो अथवा लागेका सबै कलाकारहरूलाई चाहिँ बाँच्न सक्ने अवस्था बनाउनका लागि के गर्न सकिएला, यहाँले कसरी बुझ्नु भएको छ? अथवा कहिलेकाहीँ त आफूलाई पनि लाग्दो हो होइन, अब यसरी गीत सङ्गीतका क्षेत्रमा कतिन्जेलसम्म लाग्ने, मेरा हातमा सिप थियो र त म बाँचेँ होइन, नहुनेहरूले गाउने मात्रै सिप हुने अथवा बजाउने मात्रै सिप हुनेहरूले त कसरी धान्ने होला, गीत सङ्गीतको क्षेत्रमा लागेर कसरी जीविकोपार्जन गर्ने होला भन्ने आफूले पनि कहिलेकाहीँ महसुस गर्नुहुन्छ होला। के देख्नु भएको छ कि त्यस्ता केही सपनाहरू अथवा केही निर्धारण गर्नुभएको छ, त्यस्ता उपायहरू हुन सक्छन् भनेर यहाँले केही सोच्नु भएको छ? भोलि गीत सङ्गीतका क्षेत्र यत्तिकै रहने हो भने त म जत्तिका मान्छे बाँच्लान्, तर एउटा आवाज भएको मान्छे मात्रै त कसरी टिक्ला? अब यसलाई सहजीकरण गरेर कसरी अब सङ्घ संस्थाहरूले मिलेर चाहिँ एउटा कुनै पहल गर्ने हो कि अथवा राज्य तौरबाट कुनै एउटा गीत चलेको एउटा कलाकार कुनै बाहिर अन्तर्राष्ट्रिय क्षेत्रमा थियो भने उसलाई आजीवन पुग्छ भन्छन् होइन, तर नेपालमा चाहिँ बीसौँ गीत चले पनि जहाँको त्यहीँ नै रहन्छ होइन। अब यो अवस्थाबाट उठ्नका लागि के गर्न सकिन्छ होला भन्ने लाग्छ यहाँलाई?
अब हामीले भन्ने सरकारी तौरबाटै कलाकारको हकहितको लागि केही भइदियोस् भन्ने हो, त्यो सम्भावना एकदम कम देखिन्छ। अनि हामी आफैमा फेरि कलाकारहरू, हजुरले अघि उठाउनु भएको थियो फिल्टराइज जस्तो, त्यो हुन जरुरी छ या छैन त्यो पछि कुरा गरौँला। अलिकति निरन्तरता, त्यसपछि अध्ययन चाहिँ अलिक कम, अलिक छिटो हडबडाउँछौँ हामी। भनेको एउटा सफल पार्नलाई कति टाइम लाग्छ, यद्यपि कसै कसैको हुन्छ पनि, नचाहँदा नचाहँदै भएका पनि छन्, जस्तो त्यस्तो मेरै सिर्जना पनि पर्छन् त्योहरू। मैले आफैले यो चल्छ भनेर गरेको हुँदिनँ, अब भइरहेछ। अनि साथीहरूलाई पनि त्यो त हुन्छ होला, अब भइदियो भने त भइदियो, सफल भइएन भने त भइएन। अब साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने अलिकति अध्ययन राम्रो भइराखेर, निरन्तरता भइराखेर, गुणस्तर हेरेर काम गर्ने हो भने हुन्छ। यद्यपि यो कलाकारिता क्षेत्र चाहिँ के लाग्छ भने छिट्टै कमाउने एउटा आम्दानीको स्रोत बनाउने ठाउँ चाहिँ होइन जस्तो लाग्छ। यो चाहिँ मलाई भित्रैदेखिबाट पनि लाग्छ। यो चाहिँ तपाईँको अब एकजना गायकको हकमा हेर्ने हो भने उहाँको गीत चल्नु पर्यो, त्यसपछि उहाँको रिकभर, आर्थिक रिकभर हुने भनेको त स्टेज प्रोग्रामहरू हो। फेरि स्टेज प्रोग्रामको यहाँनिर अब तपाईँलाई पनि जानकारी होला होइन, अब भन्दा भने जस्तो हुन्छ, यहाँ आफन्तवादका कुरा छन्, त्यसपछि राजनीतिका कुरा छन्, स्टेज पाउन गाह्रो छ। त्यही भएर अब आफूलाई सक्षम, म अब्बल छु, म केही आर्थिक जोड घटाउ म केही सहन सक्छु, केही घाटा नाफा सहन सक्छु भन्ने चाहिँ हामीबाटै हुनुपर्छ। राज्यको तर्फबाट नीति नियम बनेर हामी सबै कलाकारहरू बाँच्न सक्ने स्थिति होला जस्तो लाग्दैन। हाम्रो सङ्घ संस्थाहरू पनि छ, सङ्घ संस्थाहरूबाट के छ भने उदाहरण त छ, हाम्रो सङ्घ संस्था भनेको कालान्तरमा कलाकार हकहितकै लागि खुलेको हुनाले एकजना कलाकार सकेसम्म बाँच्न सक्ने अवस्था, बचाउन सक्ने अवस्था भन्ने मात्र हो। दैनिकी जीवनमा धेरै राम्रो दैनिकी चलाउने गरी आर्थिक कारोबार नहुने हुन्छ प्राय। त्यो भएर अब राज्यतर्फबाट नगर्ने भएपछि हामी आफै सक्षम सबल कसरी हुने हो भन्ने सोच्नुपर्ने हुन्छ।
अब गीत सङ्गीतका कुराकानीलाई जोडिराखेका छौँ होइन, नेपाली गीत सङ्गीतका कुराहरू जोडिरहँदाखेरि धेरै सवालहरू आउने गर्छन्, श्रोता दर्शकहरू एका किसिमका हुन्छन् होइन। अब अहिले हामीले गीत नचलेका अथवा गीत सङ्गीतमा केही अध्ययन कम भएर होइन ती विभिन्न कुराहरू पनि जोडिँदै आइराखेका छन्। अहिले गीत नचल्नुको कारण चाहिँ गीत सुन्ने भन्दा गीत गाउने कलाकार धेरै भए अनि कहाँबाट चल्छ त भन्नेहरू पनि छन्। कसरी हेर्नु भएको छ यसलाई? अलिकति पैसा भयो कि कलाकार बन्ने परिपाटी चलेको छ नि अहिले?
उस्तै उस्ता प्रकृतिका गीतहरू धेरै भयो जस्तो लाग्छ। दर्शक श्रोताभन्दा गायक गायिका धेरै भएर त्यो पनि एउटा पाटो चाहिँ हो। अब गीत पनि कति सुन्ने कुन सुन्ने भन्ने हुन्छ, अनि बिल्कुल नयाँ फरक भनिया हुन्छ, अनि उस्तै प्रकृतिका गीतहरू आइरहेका हुन्छन्। अनि एउटा अर्को कुरा के छ भने तपाईँ कम्पोजिसन गर्नेले त आफ्नो ग्राहकले केही फरक खोजोस् भन्ने चाहन्छ, ऊ सक्छु भन्ने गर्छ, लाग्छ उसलाई, फरक गरिदिन सक्छु भन्ने हुन्छ। तर उस्तै प्रकृतिका गीत खोज्न आउने अनि त्यो उक्त समयमा बजारमा कुन चाहिँ गीतको मार्केट अलिकति राम्रो छ, त्यस्तै प्रकृतिको चाहियो, त्यस्तै प्रकृतिको चाहियो। यसको मतलब चाहिँ कहाँ के छ भने पहिला आफूलाई चिन्न जरुरी छ। अनि मैले कस्तो प्रकृतिको काम मलाई सुट हुन्छ, कस्तो प्रकृतिको काम मैले गरेँ भने राम्रो हुन्छ भन्ने चाहिँ हुन्छ। तर बजारमा एकजना कुनै एबिसीको गीत चल्यो, राम्रो चल्यो भने मलाई त्यस्तै गीत गर्नु पर्यो भन्ने, अनि त्यस्तै आफैले गर्नुभयो भने पनि त्यस्तै गीतहरू अलिक फरक गयो भने त दर्शक श्रोताहरूलाई पनि योभन्दा त्यो फरक, त्योभन्दा त्यो फरक, अलिकति मजा त आउँछै आउँछ।
ओहो।
तर के छ भने सब एक त धेरै कलाकार, पहिलाको समय हुन्थ्यो होला थोरै कलाकार, धेरै दर्शक श्रोता, जति दर्शक श्रोता हुनु भए पनि एउटा चासो लिएर सुन्नुहुन्थ्यो होला। अहिलेको बजार चाहिँ तपाईँको धेरै गीत सङ्गीत चाहिँ छन् छनलाई, धेरैजना कलाकारहरू हुनुहुन्छ।
अलिकति स्वस्थ प्रतिस्पर्धा भएन, अर्काले केही निकाल्यो भने त्यो उसँग आवाज होस् या नहोस् निकाल्नै पर्छ होइन?
नहोस्, निकाल्नै पर्ने। अनि लगानी आफूसँग गर्ने मनसाय छ भने आफैले गाउनै पर्ने, त्यसमा राम्रो सिङ्गरहरू होइन, गायन विधामा राम्रो राम्रो पोख्त मान्छेहरू नखोज्ने, आफूले जसरी हुन्छ गाउनै पर्ने। अनि हामीले सिफारिस गर्दै हुँदैन, यो गीत यो मान्छेलाई सुट हुन्छ, यो गायकलाई सुट हुन्छ भन्यो भने पनि त्यो हुँदैन, किनकि मेरो लगानी हो, मै गाउँछु भन्ने त्यो एउटा रहर होडबाजी छ अहिले। त्यसैले बजारमा राम्रा राम्रा गीतहरू त चलेकै छन्, सबै खाले गीतहरू नचल्नुमा चाहिँ त्यही छ।
तर यी यस्ता कुराहरूले चाहिँ राम्रा गीतहरू अलिकति ओझेल पारिराखेका छन् होइन?
पार्छन्, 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 असर गर्दो रहेछ, असर गर्छ। धेरै गीतहरू बजारमा एकैसाथ आएपछि केही राम्रा राम्रा कामहरू पनि ओझेल परेर धेरैका छन् त्यस्तो राम्रा राम्रा कामहरू ओझेल परिरहेको,
ओहो। जसले असली सर्जकहरूलाई चाहिँ अलिकति घाटै पुर्याउँछ होइन?
घाटै पुर्याउँछ। जसले गरे पनि काम त बन्दो रहेछ, स्टुडियो पुगिँदो रहेछ, गाइँदो रहेछ, एरेन्ज हुँदो रहेछ, मिक्सिङ हुँदो रहेछ, मेरो पनि बजारमा भिडियो आउँदो रहेछ, त्यति मात्रै मनसाय भयो।
हो। ओहो। ओहो। अब त्यो भइरहँदाखेरि अलिकति विकृति त त्यो पनि भयो होइन, एक किसिमले सेन्सर हुन पाएन अथवा छानिन पाएन अथवा राम्रा सिर्जना अथवा क्षमता भएका व्यक्ति चाहिँ आउन् भन्ने पनि भएन होइन।
भएन,
यसका लागि त मापदण्ड नभइदिइसके पछाडि त जे गर्दा पनि हुने अवस्था आयो होइन।
जे गर्दा पनि हुने, जे गर्दा नि हुने अवस्था।
यस्तै जे गर्दा पनि हुने अवस्था अहिले चाहिँ लाइभ दोहोरीतिर छ भन्छन् होइन, विभिन्न छाडा शब्दहरू हालेर एउटा कन्टेन्टका रूपमा चाहिँ गीत सङ्गीतलाई चाहिँ प्रयोग गरेर, अनि त्यति मात्रै होइन, रात्रिकालीन व्यवसायतिर पनि यी किसिमका कुराहरू हुने गर्छन्। उच्छृङ्खल खालका नृत्यहरू प्रस्तुत गर्ने, आफ्ना ग्राहकहरू आकर्षण गराउनका लागि चाहिँ त्यही भल्गारिटी भएका शब्दहरूलाई प्रयोग गरेर चाहिँ दोहोरी झुम्म बनाइदिने, अनि त्यो एउटा व्यावसायिक रूपमा चाहिँ त्यतातिर लगियो, आफ्ना कला संस्कृतिलाई त्यसरी मास्न खोजियो भन्ने एकातर्फ छन् नै। यहाँले लामो समय गीत सङ्गीतको क्षेत्रमा आबद्ध रहँदाखेरि यी यस्ता किसिमका गीतहरू तपाईँकोमा कतिको ठोकिन आइपुग्यो?
कहिले कहिले आउने एकचोटि सिजन थियो, म भाइरल हुनु पर्यो जस्तो मनसाय राख्नुहुन्थ्यो, अनि केही शब्दहरू त्यसरी गाउन खोजे जस्तो चाहिँ हुन्थ्यो।
हो।
पछि आफैले सम्झिनुहुन्थ्यो, गाली पनि खाइन्छ होला, त्यसबाट चाहिँ डराउनुहुन्थ्यो। अनि यो पछिल्लो समय मैले ती सामग्रीहरू कस्ता थिए चाहिँ हेर्न पाएको छैन, आफ्नै कामले गरेर। बजारमा एउटा चर्चा चाहिँ छ, अब विकृति विसङ्गति फैलिँदैछ, अब दोहोरी गीतमा ऱ्याप आउँदैछ, त्यो गीतको प्रकृतिहरू हुन्छन्, आफूलाई ऱ्याप गर्ने हो भने ऱ्यापै गर्ने। अनि एउटा हाम्रो शुद्ध मौलिक लोक एउटा परम्परादेखि चलिआएको, दर्शक श्रोताले मन पराएको गीतहरूलाई त्यसै गरी बनाउन सकियो भने लाइभ पनि गाउने हो गाउनलाई, तर राम्रा राम्रा शब्दहरू छानेर गाउँदाखेरि समाजलाई विकृति विसङ्गतितिर नडोर्याउने टाइपको शब्दहरू चयन गरेर गाउनु हुन्थ्यो भने त राम्रो छ। कति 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 गीतहरू त्यस्तो पनि छ, पाउँछु मैले, भेटाउँछु, त्यो सुन्दै पनि आनन्द। अनि क्षणिक व्यावसायिक हिसाबले क्षणिक भाइरल हुनको लागि, त्यो क्षणिक चिनिनको लागि त्यो अहिले जुन गरिरहनु भएको छ त्यो चाहिँ नेपाली लोकसङ्गीतप्रतिको प्रहार हो भन्छु म।
अब अलिकति विकृतिकै कुरा जोडिरहँदाखेरि यहाँसँग कतिका गीतहरू ठोकिन आउँछन्, ती पुराना भाकाहरूलाई भाँचेर डिलै डिल गएर चाहिँ होइन, उस्तै उस्तै हो कि जस्तो पारेर चाहिँ नयाँ भन्ने चलन पनि अलिकति बढेको छ होइन। यहाँका कतिका आइपुग्छन्? यो एरेन्जमेन्टमा सबैभन्दा पहिलो हात हुन आउँछ होइन। यहाँले गरेका कामहरूमा के कतिका यस्ता कुराहरू जोडिन आइपुगेका छन्, कतिको असर पुर्याउँछ र यस्ता कामहरू भइराखेका छन् जुन यसमा तपाईँको भनाइ के छ?
साँच्चीकै भनिदिने हो भने त धेरै गीतहरू मैले अर्को ओरिजिनल सर्जकलाई असर नपरोस्, उसको सिर्जना जस्ताको तस्तै रहोस् भनेर मेरो तर्फबाट के गरिदिएर हुन्छ, अर्को बनाइदिएर हुन्छ, मेरो आफ्नोपन थपिदिएर मैले धेरै गीतहरू अर्कै बनाइदिएको हुन्छु।
हो।
कतिपय त्यस्ता खालका मेलोडी आयो भने यसलाई चाहिँ फरक बनाइदिने बरु, होइन?
बरु फरक बनाइदिने, तपाईँ यो नगर्नुहोस्, यो यस्तो छ भनेर कति मेरो आफ्नोपनहरू, आफ्नोपन हुन्छ मेरो, त्यो पनहरू हालिदिएर अर्को तरिकाले गरिदिएर जुन ओरिजिनल सर्जकलाई केही पनि असर नगरोस् भन्ने तवरले पनि काम गरिदिएको हुन्छ। यो चाहिँ परम्परा अलिक बढी नै छ। तपाईँको आफैले कम्पोज गर्नु पर्यो, आफै एउटा नयाँ सिर्जना उत्पादन गर्नु पर्यो भन्ने मान्छेहरू कम हुनुहुन्छ। अब गुनगुनाएर बाइकमा हिँडेर गुनगुनाएर बन्ने चिज त हुँदैन भाकाहरू भन्ने कुरा। यद्यपि कुनै बेला बन्न सक्ला पनि, कलाकारको अब डाइनामिक कलाकारहरू, गतिशील कलाकारहरूको दिमागमा केही नयाँ गर्ने सोच हुँदाखेरि कुनै कुनै बेला खाली समयमा केही राम्रा चिजहरू दिमागमा नआउने भन्ने त हुँदैन, होइन? तर पनि अब के परम्परा जस्तो भयो भने अर्काको गीतहरूलाई जस्ताको तस्तै गाउन नसकेपछि अर्को सिर्जना अर्कै जस्तो सुनिन्छ, अर्कै सिर्जनालाई यो चाहिँ मेरो फरक नयाँ बिल्कुलै फरक किसिमको गीत आउँदैछ भनेर उहाँहरू हाल्नुहुन्छ अनि सुन्यो, फरक केही पनि हुँदैन। त्यो त कुन गीतबाट थियो त्यो त थाहा भइहाल्छ।
अब यति बेला यहाँको पछिल्लो समय अत्यन्तै यहाँले लय बनाउनु भएको सखर गीत सुन्ने मन गरेका छौँ, होइन? यो गीत पनि अत्यन्तै सशक्त, धेरै श्रोता दर्शकले मन पराउनु भएको गीत हो। अलिकति यो गीत सुन्ने मन पनि गऱ्यौँ र एउटा जिज्ञासा छोटो रूपमा मैले यो पनि राखेँ कि धेरै भ्यू जानु सफलता कि धेरै जनमानसमा मनमा बस्नु चाहिँ सफलता मान्नुहुन्छ यहाँले?
धेरै जनमानसमा चर्चा हुनु, धेरै जनमानस समक्ष त्यो गीत पुग्नु, मतलब चाहिँ भ्युज पनि केही आधार त हुन्, तर कस्ता भ्युज होइनन् भने तपाईँको एउटा एक प्रकारको भ्युज हुने रहेछ देखाउनलाई हाल्न मिल्ने, जस्तो कति हजारबाट कति हजारको कति भ्युज भन्ने हुँदो रहेछ। त्यो भ्युज एउटा चाहिँ नभयो भने तपाईँको प्रमोसन गर्न पाइयो, प्रमोसन गर्न पाइयो, मेरो गीत आएको छ भनेर अर्को मान्छे, अहिले त प्रविधिको दुनियाँ हो, मेरो गीत आएको छ भनेर उसको मोबाइलसम्म पुर्याउन पाइयो, उसलाई मन परे हेर्छ, मन नपरे हेर्दैन, मन नपऱ्यो भने कमेन्टमा कमेन्ट लेख्ला, होइन? अप्सन त छन्, प्रमोसन त गर्न पाइयो, तर ती प्रकारका भ्युजहरू जस्तो यति पैसा बराबरका यति पैसा, यति भ्युज, यति पैसा बराबरका, त्यो चाहिँ नगर्नु, त्यो नगरिदिए हुन्थ्यो भन्ने हो। गीत चाहिँ धेरै जनमानसमा पुगेर सबैको ओठले गुनगुनाएको, सबैको मुखले गुनगुनाएको त्यो गीतहरू चाहिँ सफल हुन्छ, हिट हो जस्तो लाग्छ।
त्यो चाहिँ हिट हो जस्तो लाग्छ, होइन? अब हामी कार्यक्रमको अन्त अन्तमा पनि आइपुग्यौँ, होइन? धेरै कुराहरू गर्नु थियो। तपाईँ त गाउनु पनि हुन्छ, लय बनाउनु पनि हुन्छ, कम्पोजिसन पनि आफ्नै पाटो छँदै नै छ। अनि गीतलाई मिठो बनाउने, आकर्षक बनाउने अथवा राम्रो कतातिर ढाल्ने भन्ने त्यो एरेन्जको पाटो, त्यो जिम्मेवारी त तपाईँले पनि वहन गर्नुहुन्छ। धेरै ज्ञान छन्, धेरै कुराहरू सिक्न र सुनाउन मन छ, तर पनि समय अभाव रह्यो। अब आखिरी आखिरीमा आइपुग्दाखेरि आज यति धेरै प्रतिभाको खानी ल्याइसकेपछि एक टुक्का कसो, अब यहाँ त बजाउन नमिल्ला, होइन? लय कसरी बनाउने त्यो सिकाउन नमिल्ला, होइन?
हजुर।
तर गाउन चाहिँ सकिन्छ, होइन? एक टुक्का किन गाउन नलाएको भन्नु होला, एक टुक्का कुनै एउटा आफ्नो गीत अथवा चट्ट सम्झनामा आएको।
गाउन मन लाग्ने गीतहरू धेरै छन्, धेरै दर्शक श्रोताले रुचाउनु भएको, आदरणीय दाई सङ्गम थापा र प्रतिमा दिदीले गाउनुभएको।
हो।
म सङ्गीतकारको हैसियतले मेरो स्वरमा कस्तो हुन्छ म सानो गुनगुनाउँछु।
ल हस्।
हे मैले माया हे माया गरेकै थिइनँ र, खेलाइ खेलाइ लगाइदियौ किन र, मैले माया हे माया गरेकै थिइनँ र, खेलाइ खेलाइ लगाइदियौ किन र, सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, झल्को आउँछ हे माया नहिन यो बाटो।
भनेपछि एरेन्ज अगाडि डमी चाहिँ तपाईँले हाल्नुभएको रहेछ।
हजुर, मैले नै गर्छु प्रायः गीतहरूमा। कम्पोज मैले गरेपछि डमी मैले हाल्ने निश्चय नै भइहाल्यो।
हो। अब हामी कार्यक्रमको अन्तमा पनि आयौँ, धेरै कुरा सोध्न पनि पाएनौँ, अथवा यहाँ आएपछि यो कुरा चाहिँ भन्नै पर्थ्यो हाम्रा श्रोता दर्शकलाई, जुन कुरा चाहिँ प्रश्न बनाएर पनि सोधिएन, यो कुरा चाहिँ भन्नै पर्थ्यो भन्ने त्यस्तो कुन लागेको छ जुन कुरा हामीले सोध्न छुटायौँ?
भन्नै पर्ने, दर्शक श्रोतालाई भन्नै पर्ने कुरा जस्तो त केही छैन, राम्रा राम्रा गीत सङ्गीतहरूको पहिचान गरिदिनु होला, राम्रा राम्रा गीतहरू सुन्ने बानी बसालिदिनु होला, प्रोत्साहन नदिनु होला जस्ता त्यस्ता गीत सङ्गीत जुन जसले हाम्रो मौलिकतालाई, समाजलाई गलत बाटो विसङ्गतितर्फ डोहोर्याउँछ भने त्यस्ता गीतहरूलाई धेर सुनिदिएर भाइरल बनाइदिएर प्रोत्साहन नगरिदिनु होला। राम्रा राम्रा गीतहरू खोज्दै सुनिदिनु भयो भने, कमेन्ट गरिदिनु भयो भने, के कस्ता छन् लेखिदिने बानी दर्शक श्रोताले बसालिदिनु भयो भने राम्रो हुन्थ्यो। त्यो चाहिँ म दर्शक श्रोताहरूलाई विशेष गरी अपिल नै गर्न चाहन्छु, राम्रा गीत सङ्गीत पहिचान गरिदिनु भन्न चाहन्छु।
अलि अगाडि उठाउनु पर्ने प्रसङ्ग अलिकति छुटे जस्तो महसुस भयो। अब सुभिक्ष मदन त आफै गाउने मान्छे पनि हो अथवा अरूको सिर्जनालाई चाहिँ राम्रो बनाइदिने मान्छे पनि हो, तामझाम गरेर एउटा साजसज्जा गरिदिने मान्छे पनि हो। अब तत्कालै आइहाल्ने अवस्थाका तपाईँसँग जोडिएका सिर्जनाहरू कुनै छन् कि त्यो जानकारी गराइदिनु पर्ला कि हाम्रा श्रोता दर्शकलाई भन्ने आशय मेरो।
धेरै छन्। अब आउने मेरा कुनै न कुनै, म कुनै न कुनै विधामा जोडिएका कामहरू त धेरै नै छन्। हप्तैमा 3-4 वटा नै आउँछन् कुनै बेला, त्यति नभए महिनामा 3-4 वटा त आउँछन् नै आउँछन्। अब सबै गीतहरू यति बेला बजारमा कति आइसकेका छन्, कति तयारीमै छन्, फेरि एउटाको प्रमोसन गरिदियो अर्कोको गरिदिएन भन्ने जस्तो हुन्छ। आउँदैछन्, खोजेर सुनिदिनु होला, कुन कुन युट्युब च्यानलमा आउँछन्, मैले के काम गरेको हुन्छु त्यसमा, कुनैमा एरेन्ज, कुनैमा सङ्गीत मात्र, या कुनैमा गाउने पनि अवसर पाएँ भने गाउँछु पनि। त्यस्ता गीतहरू हजुरहरूले खोजेर सुनिदिनु होला दर्शक श्रोताहरू।
यो रातको समय हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।